नमस्कार, तपाईहरु सबैजनालाई म युवराज सफलको तर्फबाट हार्दिक नमस्कार छ। दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाई सबैजना ठिक हुनुहुन्छ, आराम हुनुहुन्छ होला भन्ने मलाई लागेको छ। जेनजी आन्दोलन पछाडि बनेको सरकारले खासै काम गर्न सकेको छैन। धेरैजना मान्छेहरूले रवि लामिछानेले राम्रो काम गर्थे, उनी यथार्थ रूपमा चाहिँ काम गर्ने गृहमन्त्री रवि लामिछाने हुन्, रवि लामिछाने जस्तो मान्छे गृहमन्त्री चाहिन्छ भन्ने आवाजहरू पनि सुनियो। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भनेरै हालका चाहिँ एआइजी दानबहादुर कार्की लगायत मुख्य सचिव लगायतले रवि लामिछानेलाई नक्खु कारागारबाट निकालेको कुरा पनि सार्वजनिक भएकै हो। त्यसैले गर्दाखेरि रवि लामिछाने अत्यन्तै ऊर्जाशील मान्छे हुन्। उनको ऊर्जा पनि छ, मान्छे हिरो पनि छन् हैन, उनी जवान पनि छन्, उनका कपाल पनि राम्रो छ, दारी पनि राम्रो छ, हाइटी पनि छन्, जिउडाल पनि अत्यन्तै मिलेको छ। रवि लामिछाने अत्यन्तै राम्रो मान्छे हुन्। अब रवि लामिछाने जस्तो मान्छे प्रधानमन्त्री हुन्छन् है, रवि लामिछाने जस्तो प्रधानमन्त्री हुन्छन्। कहाँको प्रधानमन्त्री हुन्छन् त्यो त मलाई थाहा छैन, कहिले हुन्छन् भन्ने पनि मलाई थाहा छैन। रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, रवि लामिछाने प्रधानमन्त्री बन्छन्, निकिताको प्रधानमन्त्री बने पनि बन्छन्, रिपोर्टर्स क्लबको प्रधानमन्त्री बने पनि बन्छन्, उनी प्रधानमन्त्री चाहिँ बन्छन्। त्यसैले सबैजनाले आशा गरौँ रवि लामिछाने प्रधानमन्त्री बन्छन्। कहिले बन्छन्, कसरी बन्छन् थाहा छैन, प्रधानमन्त्री बन्छन्। धन्यवाद, नमस्कार।